विष्णु बुवा, समाजसेवी विष्णु बुवाले पनि यो भट्ट अस्ति हामीले जुन ठटाइएको थियो यसको भिडियो पनि मैले तपाईँहरूलाई हालेको छु युट्युबमा, भट्ट खेती भट्टको बारेमा। र यसमा चाहिँ अलिकति बिग्रेका भट्टहरू हामीले यसरी निकालेर राखिन्छ है। यसलाई एकदम प्योर तर यो चाहिँ हाम्रो बिग्रेको हो भने यो हाम्रो राम्रो खालको भट्टहरू हो। हेर्न सक्नुहुन्छ भट्ट कति राम्रो छ होइन, कति सुन्दर छ होइन। अनि विष्णु बुवा, यो भट्टको विषयमा केही भन्न चाहनुहुन्छ कि?
भट्ट धेरै राम्रो खेती हो के अरे। हामीले खेतको आलीमा लगाएर धेरै उत्पादन गर्छौँ। आजकल त अब त्यति हुन छोड्यो, त्यही पनि यसलाई अब यसरी राम्रो बनाएर 600-700 रुपियाँ पाथीमा बिक्छ। खाने मान्छेहरूले अब तरकारी सरकारी बनाएर खानलाई धेरै खुसी मान्छन् यसलाई।
यता आएर भन्नु त यसलाई होइन।
र यो भिटामिन पनि यसमा बेसी गरी छ। भैँसीलाई दिए पनि दुध बढ्छ, घिउ लाउने, मान्छे पनि तन्दुरुस्त हुन्छ भन्ने यसमा तत्त्व छ र अनि यसलाई खान खोज्छन्। त्यही भएर अहिले यो भट्ट चाहिँ बिग्रेको चाहिँ टिपेर फाल्ने, राम्रो राम्रो चाहिँ छुट्याइदिने।
अहिले हजुर के गर्दै हुनुहुन्छ? यो खास किन बिग्रियो यसरी अलिकति भट्टहरू?
यो त झरी बढी भएर, पानी बढी भएर बोटमै मकाएको
ए पानी बढी भएको कारणले गर्दाखेरि ए बोटमा मकाएका भट्टहरू टिपेर फाल्नुभयो।
हो त्यही हो।
अब यसमा चाहिँ कति बेच्नुहुन्छ, कति बिउ राख्नुहुन्छ?
अब आजकल धेरै हुन छोड्यो के अरे। एक पाथी बिउ रोपेपछि 4 मुरीसम्म फल्थ्यो। अहिले त अब त्यसै 5-7 पाथी छ, यही हो।
ठिकै छ। ल हुन्छ, हजुरलाई यसको विषयमा पनि धन्यवाद छ।
ल।